नमस्कार, आज फेरि हामीसँग अर्को एपिसोड, अर्को व्यक्तित्व र बौद्धिक व्यक्तित्वमा आज हामी जोड्ने शल्यक्रिया N1 अन्तर्गत नलेजका कुरा गर्छौँ, इनोभेसनका कुरा गर्छौँ, आइडियाजका कुरा गर्छौँ र टेक्नोलोजीको कुरा गर्छौँ, हामी मेथोलोजीको कुरा गर्छौँ र राष्ट्रप्रति एउटा वफादार बनेर, निष्ठावान बनेर राष्ट्र समृद्ध नहुनु, विकसित नहुनु, राष्ट्रमा त्यस्ता के समस्या छन्, त्यस्ता खालका विधि नीति पद्धति पुगेका छैन भन्ने विषयमा एकदमै अनुसन्धान र रिसर्च गर्ने व्यक्तित्वहरूसँग यो साक्षात्कार गर्ने कार्यक्रम। आज मसँग हुनुहुन्छ डाक्टर राजेन्द्र केसी, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ नि फाउन्डर चेयरम्यान पनि हुनुहुन्छ एनपिए नेपाल पिएचडी एसोसिएसनका आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँलाई सर्वप्रथम पोडकास्टमा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब,
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छु, तपाईँलाई?
एकदम। कस्तो चलिरहेछ आजकल अब दिनचर्या? अलिकति आफ्नो बारेमा भनिदिनुहोस्, तपाईँको आफ्नै व्यक्तित्वबाट, आफ्नै यो मुखाकृतबाट।
यस्तो छ, मेरो बारेमा भन्नुपर्दाखेरि म चाहिँ धादिङ मेरो घर हो। धादिङ जिल्लाबाट म 2041 सालमा काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि मेरो पहिला सुरुमा चाहिँ साइन्स पढ्ने रहर थियो, तर आर्थिक अवस्थाको कमीले गर्दा मैले चाहिँ म्यानेजमेन्ट पढेँ। पब्लिक क्याम्पसमा म्यानेजमेन्ट पढेँ, त्यो चाहिँ त्यो अन्तर्गत हो। अनि त्यहाँ चाहिँ म्यानेजमेन्ट पढेर आइकम गरेँ, त्यहीँबाट बिकम गरेँ, त्यहीँबाट एमबिए गरेँ र विभिन्न अब मैले प्राइभेट सेक्टरदेखि लिएर धेरै ठाउँहरूमा नन गभर्मेन्ट, गभर्मेन्ट, प्राइभेट धेरै ठाउँमा मेरो चाहिँ जब गर्दै र अहिले चाहिँ के छ भने जब म पिएचडी गरेँ नि त्यसपछि मैले चाहिँ उसमा आफ्नै संस्था यो साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरामा खोलेर र पछि त्यो के लगभग 13-14 वर्षपछि फेरि हस्पिटालिटी सेक्टरमा नि म लागिरहेको छु।
भनेपछि एडुकेसन र हस्पिटालिटीमा तपाईँ आबद्ध हुनुहुन्छ।
हो।
ओके, सबैभन्दा पहिला एकदमै राम्रो उत्कृष्ट तपाईँलाई किन भन्दाखेरि राज्यमा तपाईँ हामी जस्तो व्यक्तिले काहीँ न काहीँ केही न केही सेवा दिइरहनुपर्छ। तपाईँ हस्पिटालिटी एउटा आतिथ्य जुन त्यो आन्तरिक टुरिस्ट हो या त्यसलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा तपाईँ आफ्नो बौद्धिकता पेस गरिरहनु भएको छ। म एउटा कहाँ जोड्न चाहन्छु भने डाक्टर साहब, तपाईँ एनपिए नेपाल पिएचडी एसोसिएसनको फाउन्डर आजभन्दा 16 वर्ष अगाडि तपाईँले यो हुनुपर्छ एसोसिएसन भनेर लाग्नुभयो होइन? अब यसले के आउटकम दिएछ, राज्यलाई के दिएछ, एकदम दुई तिनवटा बुद्धामा भन्नुहोस् न।
सबभन्दा पहिला के छ भने मैले 2065 सालमा म नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले चाहिँ हामीलाई मेडल दिने बेलामा उहाँकै कार्यालयमा बोलाउनु भयो।
ओके,
त्यो बोलाउनु चलन छ हरेक वर्ष, अहिले पनि बोलाउनुहुन्छ।
छ, ओके।
अनि त्यहाँ जाँदाखेरि के देखेँ भने मैले चाहिँ छ नि त्यो कुर्चीहरू पनि लथालिङ्ग देखेँ, अनि त्यो पिएचडी गरेका क्राउडहरू बेसी देखेको। अनि मलाई त्यति बेला के मनमा आयो भने अब साँच्चै चाहिँ यो यति ठुलो ह्युमन रिसोर्सलाई एक ठाउँमा राख्न पायो भने र योसँग कोअर्डिनेसन कम्युनिकेसन बनाउन सक्यो भने भोलिको दिनमा धेरै राम्रो हुन्छ भनेर चाहिँ मन लागेर अनि सर्ट स्टोरी सबैको इमेल एड्रेस र टेलिफोन लिएँ। सबै लिनु भ्याएन, केहीको लिएँ। अनि त्यो लिएको जतिबाट चाहिँ मैले कम्युनिकेसन गर्न थालेर अनि उहाँहरूलाई छ नि एकबद्ध तरिकाले को अफिसमा डाक्दै, सेयरिङ गर्दै, मेम्बरसिप बनाउँदै एउटा लुज यसो गरेँ, एउटा लुज फोरम बनायो।
अहिले कतिजना छ?
लुज फोरम बनाएपछि अनि ती साथीहरू मार्फत अब हामी अगाडि बढ्ने भनेर अगाडि बढ्यौँ, दर्तै गरेर अगाडि बढ्यौँ। र अनि मैले चाहिँ दुई कार्यकाल बसेँ।
दुई कार्यकाल अध्यक्ष हुनुभयो।
दुई कार्यकाल अध्यक्ष भइसकेपछि मैले नै विधान चेन्ज गरेर एउटै मान्छे धेरै समयसम्म यो हुनुहुन्न भनेर त्यसपछि अरू साथीहरू हुँदै आउनुभयो।
अहिले नेपाल एनपिए नेपाल पिएचडी एसोसिएसनमा आबद्ध भएका पिएचडी स्कलरहरू कतिजना हुनुहुन्छ सङ्ख्यामा?
अहिले लगभग 250को आधार।
मोर देन 250।
यस।
हजुर। अब मैले तपाईँलाई जस्तै यो एउटा कुरा मलाई चाहिँ अलिकति कन्ट्रोभर्सीमा म सोध्न चाहन्छु है। मौजुदा हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ पिएचडी भनेको अब पार्सियली हेड ड्यामेज अथवा यिनीहरू एकदमै कहाँ के कस्तो खालको नन तपाईँको इथिकल अथवा अलिकति जस्टिफाई नभएकाहरू के हो यताउता यो कन्ट्रोभर्सी कुरा आइरहेको छ। तपाईँ मौजुदा एउटा चाहिँ नि अध्यक्ष चेयरम्यान भइरहेको अथवा दुईचोटि फर्मर चेयरम्यान भइरहँदा तपाईँको के भन्न चाहनुहुन्छ, यसको एडभोकेसी के गर्न चाहनुहुन्छ?
होइन, यो मिथ्या कुराहरू हुन्। हेर्नुहोस् है, यो पार्सियल हेड ड्यामेज भनेर भन्ने है, प्रधानमन्त्री अथवा चाहिँ नेताहरूले भन्ने र कोही कोही पिएचडी गरेकै मान्छेले के भन्नुहुन्छ भनेदेखि आफू अलिकति बढी रिसर्चमा लागेर अलिक बढी डेप्थ भएको कारणले छ नि यस्तो हामी नै आफै हो कि भनेर भन्ने चलन छ। पिएचडी त्यो होइन, हेर्नुहोस्, होइन, पिएचडी त्यो सुन्नुहोस् है, पिएचडी त्यो होइन।
तर राज्यले सम्मान पनि दिएको छैन जस्तो लाग्छ नि, तपाईँलाई के लाग्छ?
पिएचडी के हो भने कुनै विषयमा रिसर्च गरेर, अध्ययन अनुसन्धान गरेर, काम गरेर, एउटा फाइन्डिङ गरेर एउटा हरेक चिज जे पनि गर्न सक्छ र जेमा पनि जुन मोडलमा पनि काम गर्न सक्छ भनेर त्यो एउटा हार्डकोर स्टडी गरेर उसले जीवनमा आफू सक्षम बन्ने चाहिँ एउटा एडुकेसन हो। यो कुनै त्यस्तो नौलो विषय पनि होइन। हेर्नुहोस्, मैले बुझेको थिएँ त्यति नै हो।
ओके, कुनै एउटा सब्जेक्ट स्पेसिफिकमा रिसर्च गरेर त्यसबाट एउटा फाइन्डिङ पाएर त्यसले रेकमेन्डेसन गर्छ कि यो फलान फलान व्यक्तिले यसलाई फेरि पुनः अध्ययन गर्दाखेरि यो चाहिँ तपाईँलाई काम लाग्छ भन्ने एउटा त्यही होइन त?
त्यो पनि हो। एउटा अर्को कुरो के पनि हो भने हेर्नुहोस्, एजुकेसन भनेर त सधैँ पढिरहने हो, सधैँ काम गरिरहनु पर्ने हो। र त्यसले गर्दा चाहिँ के हो भने जसरी म त के लिन्छु भने जसरी ब्याचलर हुन्छ त्यसरी मास्टर्स हुन्छ, त्यसरी एमफिल हुन्छ, त्यसरी पिएचडी हुन्छ, रेगुलर प्रोसेस हो। यसलाई कुनै ठुलो उसमा चाहिँ महाभारत पर्वत बनिराख्नु पर्ने जरुर छैन।
तर यो देशमा राजनीतिज्ञहरूले चाहिँ नि तपाईँको यो बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ नि के भन्दाखेरि अलिकति उहाँहरूमा आफूले अचिभ गर्न नसकेर हो कि फ्रस्ट्रेसन किन झार्छन् त? तपाईँ चेयरम्यान भएको कारणले अलिकति खुलाइदिनु, किन उहाँहरू चाहिँ नि यिनीहरू यस्ता आउँछन्, कराउँछन्, यो गर्छन्। अब जस्तै डक्टर बाबुराम जस्तो मान्छेलाई पनि एक कालखण्डमा पागलको संज्ञा झन्डै झन्डै दिएका थिए, किन भइरहेको छ जस्तो लाग्छ डाक्टर साहब?
यो कुरो के हो भने दुईटाको मिसअन्डरस्ट्यान्डिङ हो, कसको बिच भने पिएचडी गर्ने र नगर्नेको बिचमा है।
ओके,
र यो भन्नुहुन्छ भने
एउटा रिसर्च ग्यापै आयो यहाँनिर।
यो नि रिसर्च ग्याप हो। किनभनेदेखि जस्तो पिएचडी नगरे मान्छेलाई पिएचडीको बारेमा के थाहा हुन्छ
ओके,
र बरु पिएचडी गरेको मान्छेलाई पिएचडी नगर्नेको बारेमा थाहा हुन्छ, राइट? भनेदेखि यो कुरो चाहिँ के हो भने पिएचडी गर्नेहरूले पनि राज्यले केही दिएन भन्दै गर्दा पिएचडी गर्नेहरूले पनि त केही काम गर्न सक्ला नि त। र राज्यले मलाई दिएन र म चाहिँ खतम भएँ अथवा राज्यले मलाई रेकग्नाइज गरेन भन्ने कुरो होइन नि। इनोभेसन, राम्रो काम, यो कसैले नगरेको काम ल्यायो भने राज्यले स्वीकार्नु पर्दैन र। एकछिन म एकदम नर्मल भएर एकदम मिडल पोइन्टमा बसेर कुरा गर्नुपर्दा त्यो होइन। हेर्नुहोस् है, यो के छ नि, राज्यले आरोप लाउनु पनि जरुरी छैन र पिएचडी होल्डरले मैले काम पाइनँ भन्न पनि जरुरी छैन। काम पाइनँ भन्दा त म त फेरि उहाँको विकनेस देख्छु है, किन काम पाउँदैन त्यो ल ल हो नि।
उहाँहरूको क्षमतामा दक्षतामै क्वेसन मार्क आयो।
किनभनेदेखि तपाईँ जस्तो कसैले इनोभेसन गर्यो, रिसर्च गर्यो, नयाँ काम गर्यो, नयाँ फाइन्डिङ गर्यो, त्यो राष्ट्रले नमानी सुख पाउँछ, गरेपछि नमानी सुख पाउँछ, बाध्यात्मक हिसाबले पनि गर्नु परेन र नर्मल काम गऱ्यो नि त भयो नि। पिएचडी गरे मान्छेले जुनसुकै काम गरे नि आफ्नो काम गरेपछि भइहाल्यो नि। मलाई राज्यले दिएन, मेरो पिएचडी डिग्री छ, राज्यले मलाई रेकग्नाइज गर्नु।
ओके डाक्टर साहब, म अलिकति सानो अझ एउटा कन्ट्रोभर्सीको कुरा, तपाईँ एउटा चेयरम्यान भएर त्यही सम्बन्ध आबद्धमा नै प्रश्न आउँछ। अहिले मार्केटमा छ्यापछ्याप्ती छ है, के छ्यापछ्याप्ती छ भने एकाडेमिकमा कमसेकम इन्टरमिडिएट पनि नगरेको तर इन्डियातिरबाट चाहिँ नि अथवा कतै विदेशबाट एउटा अनर पिएचडी अथवा अनर डक्टर भनेर चाहिँ नि दिने, सम्मान डक्टर दिने भनेर चलन आएर सबले 50,000 एउटा 75,000 आइसी दिएर त्यो डक्टर लिएर म डक्टर हो भन्दै हिँडिरहेछन्। अब त्यो अर्थमा राज्यले जसरी भनौँ न एमबिबिएस गरेर आइसकेपछि नेपाल मेडिकल काउन्सिलले चाहिँ एउटा एक्जाम लिएर दर्ता नम्बर या केही पास भएको कुनै केही एउटा सर्टिफिकेट दिन्छ, त्यस्तै त्रिभुवन युनिभर्सिटीले दिएको त्यो जुन अब इक्विभ्यालेन्टले मात्र नभएर एउटा सानो इक्जाम या टेस्ट पनि एक्सटर्नल या इन्टरनल राखेर लिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूको एसोसिएसनले यसलाई आवाज उठाएको छैन?
होइन, यस्तो छ, पिएचडी डिग्री कस्तो डिग्री हो भने तपाईँको कुनै पनि रिकग्नाइज युनिभर्सिटीले दिएपछि त्यो देशको ग्लोबल्ली मान्यता प्राप्त हुन्छ र हरेक देशमा आफ्नो आफ्नो युनिभर्सिटी हुन्छ। हरेक युनिभर्सिटीले रेकग्नाइज गर्छु भने पनि ठिक छ, नगर्छु भने पनि ठिक छ, त्यो व्यक्तिमा पनि भर पर्छ।
ओके।
जस्तो कसैले हार्वर्डबाट पिएचडी गर्नुभयो, नेपालमा आएर ट्युसँग रेकग्नाइज नगरी पनि पायो
पायो।
नि भने
ऊ त्यहाँको लागि त एलिजिबल व्यक्ति हो नि त।
अनि व्यक्ति पनि हो, युनिभर्सिटी पनि हो है। त्यसले गर्दा लिगल हिसाबले संसारको कुनै पनि देशको युनिभर्सिटीको पास आउट भएपछि उहाँ चाहिँ पिएचडीको रेकग्नाइज डिग्री हो एउटा। दोस्रो कुरो तपाईँले भन्नुभयो अनोररी डिग्री जुन छ नि, अनोररी डिग्री भनेको के हो भने मानको खातिर मान, कसैले चाहिँ तपाईँको पिएचडी नगरिकन राम्रो समाजको लागि,
कुनै एउटा पृथक विधामा।
देशको लागि अति राम्रो काम गर्नुभयो, त्यस्तो मान्छेलाई कुनै पनि संस्थाले दिने डिग्री हो। त्यो एक्रिडिएट भएको डिग्री होइन, त्यो युनिभर्सिटीले दिएको डिग्री होइन। विशेष त्यस्तो डिग्री पाएका मान्छेहरूले डाक्टर लेखेर हिँड्दैनन् है, सम्मान दिएको मात्रै हो, डाक्टर लेखेर हिँड्दैनन्। र अहिले रिकग्नाइज युनिभर्सिटीबाट पास आउट भएको मान्छेले डक्टर लेख्दैनन्, पछाडि पिएचडी लेख्छन् ब्राकेटमा है। अनि त्यसले गर्दा चाहिँ यो अब कसैले लेखेर हिँड्यो त्यसको पछि लागेर हामीलाई सक्दैन। अब थर्ड रह्यो तपाईँले पिएचडी एसोसिएसनले यसको के गर्नुहुन्छ, मेडिकल काउन्सिल जस्तै गरेर के गर्नुहुन्छ भन्ने कुरामा हामीले चाहिँ एउटा के गरेका छौँ भनेदेखि पिएचडी गरेको नाप्ने यन्त्र हामीले के गरेका छौँ भने फेरि अर्को दोहोऱ्याएर इक्जाम दिने, टेस्ट लिने भनेको कुरो ग्लोबली काहीँ पनि छैन र हुँदैन र गर्नु पनि हुँदैन।
छैन।
हामीले गर्ने के हो भन्दा यो कुनै पनि मान्छे पिएचडी गरेर आउनुहुन्छ, आइसकेपछि शिक्षा मन्त्रालयले लिस्टमा आउनु पर्यो। त्यो लिस्टमा आइसकेपछि त्योभन्दा पनि पहिला नेपालको चाहिँ टियुले रेकग्नाइज गरेपछि अनि शिक्षा मन्त्रालयमा आउँछ। शिक्षा मन्त्रालयले आएपछि राष्ट्रपतिले छ नि अवार्ड गर्नुहुन्छ, यो नेपाल विद्याभूषण क श्रेणीको प्रथम दिनुहुन्छ, सम्बोधन दिनुहुन्छ।
ओके, सम्बोधन दिनुहुन्छ।
त्यो दिएपछि हामीले त्यसलाई मानेका छौँ।
ए
त्यो चाहिँ मिनिमम बेसिक रिक्वायरमेन्ट हाम्रो पिएचडी नेपाल पिएचडी एसोसिएसनको मिनिमम सदस्यता प्राप्त गर्नको लागि त्यो आवश्यक छ। अब त्यति भइसकेपछि अब तपाईँ तिनवटा चिज, एउटा त्रिभुवन युनिभर्सिटी, एउटा शिक्षा मन्त्रालय, एउटा देशको सबैभन्दा सर्वोच्च व्यक्ति राष्ट्रपतिले दिएपछि त्यसलाई मान्नु पर्यो।
ओके, भेरी फ्यान्टास्टिक कुराहरू आयो। ओके, एकदमै चित्तबुझ्दो कुराहरू आयो। अब यसलाई प्रक्रियागतमा अगाडि बढ्यो र यो कन्ट्रोभर्सी कुराहरूलाई पनि अलिकति सायद अब यो इन्टरभ्यू हेरिसकेपछि अलिकति एक्जिक्युट हुन्छ होला र यो कुराहरू मेसेजहरू बाहिर जान्छ होला। अब मैले अर्को कुरामा जोड्न चाहेँ डाक्टर साहब, अहिले तपाईँ एउटा हामीहरूको एउटा बौद्धिक समाज भनौँ न, पिएचडी भनेपछि एउटा स्टडीको अन्तिम भाग सकाएर अथवा संस्करण सकाएर, आउनु त स्टडी नेभर इन्ड्स अघि पनि हामी कुरा गऱ्यौँ। अब राज्यतिर लगेर जोडौँ। राज्य पुनर्संरचना गर्दा अथवा राज्यलाई चाहिँ हामीले अब 34 वर्षसम्म यो अब विभिन्न नीति विधि पद्धतिहरू चेन्ज भए तर पनि राज्य त्यति माथि गइरहेको विकसित भएको नभएको अवस्थामा बौद्धिक समाजले चाहिँ एउटा केही न केही जमर्को गर्नुपर्छ या मुद्दाहरू उठान गर्नुपर्छ जस्तो यहाँको एसोसिएसनलाई लाग्छ कि लाग्दैन?
अब सुन्नुहोस्, हामीले तिनवटा उद्देश्य थियो। एउटा उद्देश्य यसको पिएचडी होल्डर बिचको चाहिँ नेटवर्किङ गर्ने, अनि देशको बर्निङ इस्युजहरूमा छलफल गर्ने, अनि थर्ड भने चाहिँ जुन रिसर्च फाइन्डिङ चाहिँ नेपाल सरकारले दिने।
ओके।
अब तपाईँले राज्य पुनर्संरचना भन्नुभयो, राज्य पुनर्संरचनाकै एक समय थियो, त्यति बेला मै अध्यक्ष थिएँ। त्यति बेला के थियो भन्दा नेपाल सरकार दुविधा थियो, यो स्ट्रक्चर कस्तो बनाउने भनेर। अब हामीले के गर्यौँ भनेदेखि यो देशको चाहिँ संविधानविदहरू डाक्टर साहबहरू राखेर जो लमा चाहिँ पिएचडी गरेर पनि एक्सपर्टको रूपमा नेसनल इन्टरनेसनल काम गरेर डाक्टर साहबहरूलाई राखेर हामीले लगभग 5-6 चोटि छलफल गरेर है, सेयरिङ गरेर, एकदमै बढी सेयरिङ गरेर, नेसनल इन्टरनेसनल विधाका कुराहरू सबै सेयरिङ गरेर हामीले के गर्यौँ भन्दा राज्य पुनर्संरचनालाई भनेर नेपाल सरकार प्रधानमन्त्री र उसलाई राष्ट्रपतिलाई हामीले एउटा पेपरै दियौँ, बुकै निकालेर दियौँ।
ओके।
जिस्ट के थियो भन्दा यो देशमा 7वटा प्रदेश हुनुपर्छ र अनि त्योभन्दा पहिला तपाईँको त्यति बेला 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, 4000 गाविस, 36,000 वार्डहरू थियो। भनेदेखि त्यो पनि एउटा त्यति बेला डाक्टर हर्क गुरुङले गरेको कुरो, त्यो कुरोलाई पनि हामीले चाहिँ स्टडी गऱ्यौँ। अनि हामीले नेपाल सरकारलाई पहिला त के भन्यौँ भने यो नै काफी छ, तपाईँहरू यो 12-13 वर्षसम्म छ नि अल्मलिनु पर्दैन, किनभने त्यति बेला पनि त्यो मोडलले के दिन्थ्यो भनेदेखि जनताको ढोका ढोकामा घर घरमा विकास पुग्ने मोडल थियो। अब यसलाई यो पनि ठिक छ, वा तपाईँ जान खोज्नुहुन्छ भने 5 विकास क्षेत्र गर्नुहोस्, 6 पनि नगर्नुहोस् भनेर भनेको थियौँ है। अब उहाँले गर्नु भएन। अनि प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो नि, तपाईँहरू सरस्वती खानी भन्नुहुन्थ्यो, ढाबमा आउनुभयो। राष्ट्रपति कहाँ गयौँ, ल तपाईँहरू भने यो देशको मेरो अदृश्य सल्लाहकार भन्नुहुन्थ्यो र तपाईँहरू यहाँ आउनलाई मेरो गेट जहिले खुल्ला छ, कहिले पनि तपाईँहरू एपोइन्टमेन्ट लिनु पर्दैन भन्नुहुन्थ्यो र यहीँभित्र प्रोग्राम गर्नुहोस्, म स्विटहरू खानिदिएर तपाईँहरूलाई म स्वागत गर्छु भन्नुहुन्थ्यो। यस्ता यस्ता मुखली भयो, हामीले त्यो दियौँ, उहाँले हामीलाई ढापमा आउनुभयो।
ओके, म डाक्टर साहब अर्को मेन पोइन्टमा चाहिँ लिएर आउँछु, यो अलिकति स्टोरीलाई लिङ्कअप भन्दा मेन पोइन्टमा लिएर आएँ।
अलिकति म भनिहालेँ।
सकाउनुहोस् त।
अनि ठ्याक्कै त्यो के थियो भने त्यस्तो चिजहरू दियौँ, दियो, हामीले दियौँ, दियो र त्यसको एक्जिक्युसन भएन।
आश्वासन नगइयो।
अब त्यसपछि त रिजल्ट के 7 प्रदेश भयो, यो यति धेरै सांसदको कुरो, प्रदेश सांसद, तपाईँको वडाका कुराहरू 26,000 मान्छे वार्ड सदस्यहरू छ, 6,000 भन्दा बेसी वडा अध्यक्षहरू छ, वडा छ, 753 नगरपालिका गाउँ स्थानीय सरकार छ, 550वटा स्थानीय सरकार प्रदेश सरकार छ।
6743 वडा छ। ओके,
दुई अब कति कति अब यो सांसद यो सबै कटा थियो कि।
म त्यसैमा आउनु नै डाक्टर साहब, तपाईँहरू 16 वर्ष भइसक्यो हामीले निकालेको संविधान आयो 2072मा हो। तपाईँहरूले एकताल यो एसोसिएसनले यो वकालत गरेन कि एमपिज हुनलाई अथवा मेम्बर अफ पार्लियामेन्ट हुनको लागि कमसेकम ग्रेजुएट हुनुपर्छ भनेर तपाईँहरूले कहिले पनि टेबल टक या राउन्ड टेबल बस्ने अथवा त्यो संविधान बनाइरहने डाक्टर भीमार्जुनहरूदेखि लिएर सबैजनासँग तपाईँहरूले गोलमेच गरेर त्यो खालको एक्जिक्युसन कहिले पनि पहल गर्नु भएन?
सुन्नुहोस्, देशमा हामीले राष्ट्रलाई सहज गर्ने वातावरणमा यत्रा धेरै पढेलेखेका मान्छेहरूले तपाईँले यसो गर्नुहोस् भनेर हामीले चाहिँ त्यत्रो बुक निकालेर दिँदा त एक्जिक्युसन गरेन। अब रह्यो एमपी हुनको लागि क्वालिफिकेसन के, मन्त्री हुनको लागि के, प्रधानमन्त्री हुनलाई के भनेर हामीले भन्यो भने त्यो संविधान बनाउने को हामी हो र?
होइन,
होइन नि। संविधान बनाउने को र एक्जिक्युसन गर्ने को भन्दा जसले ब्याचलर पास गरेछ, जसले एसएलसी त्यति एसएलसी पास गरेछ, जसले इन्टरमिडिएट पास गरेछ, उहाँ नै हुनुहुन्छ भनेदेखि त्यो एक्जिक्युसन होला जस्तो तपाईँलाई लाग्छ?
उनीहरू नै हो।
र फेरि हाम्रो जस्तो पिएचडी एसोसिएसनले छ नि बुक लेख्छ, पेपर लेख्छ, अनि त्यसपछि गएर प्रेजेन्टेसन गर्छ, वा हामीले त धेरै काम गरेर दियौँ भन्छ राज्यलाई। अनि राज्यले के भन्छ, तपाईँ जस्तो विज्ञता मान्छेले गर्नुभयो त एकदम राम्रो छ भन्नुहुन्छ। भनेदेखि यस्तो कुराहरू हुँदैन, हुँदै हुँदैन।
भनेपछि तपाईँले स्वीकार गर्नुहुन्छ त अदृश्य सरस्वती भनेर?
हजुर,
अदृश्य सरस्वतीको भूमिकामै भयो नि त। हामीसँग ज्ञान छ, विज्ञता छ, तर हाम्रो सुनवाई हुँदैन भनेपछि त राज्यमा त अनि कहिले पनि यो रिसर्चको एउटा ग्याप भयो नि त।
होइन होइन होइन, यो हेर्ने हो भने तपाईँ नेपालमा छ नि पिएचडी एसोसिएसन मात्रै होइन, नेपाल मेडिकल एसोसिएसन छ, इन्जिनियरिङ एसोसिएसन छ, बार एसोसिएसन छ, चार्टर एकाउन्टेन्ट एसोसिएसन छ।
छ
कुन एसोसिएसन छैन भन्नु त?
छ
रिक्सादेखि लिएर यो पिएचडीसम्म छ नि, सबैको एसोसिएसन छ। तर के छ नि, राज्यले ती एसोसिएसनबाट इनपुट लिने गर्ने हो भने पिएचडी एसोसिएसन मात्रै होइन, जहाँबाट लिने हुन्छ। हरेकको सेक्टरल विज्ञता छ नि, त्यस्ता लिन सक्छ नि, पिएचडीको मात्रै लिनु परेन भने यो यसमा राज्य तयार छैन।
हो छ।
राज्य किन तयार छैन भने
एकदम राम्रो कुरा ल्याउनु भयो।
राज्य किन तयार छैन भने जो राज्यको मूल ठाउँमा बस्नेहरू छ नि, ती मान्छेलाई यो विज्ञताको बारेमा थाहा छैन। हेर्नुहोस् है, विज्ञताको बारेमा जस्तो नेपालमा ह्युमन रिसोर्स, ह्युमन क्यापिटलको चाहिँ छ नि ग्राफ कसरी गर्ने भन्ने थाहा छैन। यो मान्नुहोस्, किन भनेदेखि यो प्रुफ गरेको छ। कसरी प्रुफ गरेको छ भनेदेखि अरू देशमा संसारमा ब्याचलर गर्यो, मास्टर्स गर्यो, एमफिल गर्यो, पिएचडी गर्यो, त्यस्तो मान्छेलाई ग्रिन कार्ड दिन्छ, त्यो देशको नागरिकता दिन्छ, सिटिजनसिप दिन्छ। हाम्रो देशबाट पढे लेखेका युथहरू आउट अफ नेपाल गइरहेछ, राज्यले मतलब छ? हरेक दिन 3000-3500 युथहरू बाहिर गइरहेछ, राज्यले मतलब छ? छैन नि। त्यसले गर्दा राज्यलाई के मतलब थाहा हुनु पर्यो भनेदेखि हाम्रो फाइनेन्सियल रिसोर्सेस कहाँबाट आउँछ भन्दा हाम्रो फाइनेन्सियल रिसोर्सेस भनेको ह्युमन क्यापिटलबाट आउँछ। के हो भनेदेखि तपाईँ जो फाइनेन्सियल रिसोर्स पहिला कि ह्युमन क्यापिटल पहिला भनेर कसै राज्यको एकजना मान्छेलाई सोध्नु त उनीहरूले फाइनेन्सियल भन्छ। किन भनेदेखि पहिला त पैसा त हो नि भन्छ। अब मैले भन्छु पैसा कसले बनाउने त? पैसाले पैसा बनाउने हो कि मान्छेले पैसा बनाउने हो? मान्छेले बनाउने होला नि। यो सबै सारा त शब्ददेखि लिएर कम्प्युटरदेखि लिएर सबै सारा टेक्नोलोजी सबैदेखि लिएर छ नि, यो त मान्छेले बनाउने हो नि। मान्छेको पछाडि पैसा हो नि, मान्छेको पछाडि सबै सबै चिज हो नि। त्यसले गर्दा यो राज्यले बुझेको छैन। यदि राज्यले बुझेको थियो भने त छ नि यस्ता ह्युमन रिसोर्सहरू छ नि यहीँ बस्थ्यो नि। तपाईँ नम्बर वानका मान्छे बाहिर गइरहेछ, तपाईँको पिएचडीका पनि प्रोफेसरहरू पनि त्यसरी गइरहेछ, मेडिकलबाट पनि यसरी गइरहेछ, इन्जिनियरबाट गइरहेछ।
सबै एसोसिएट प्रोफेसन।
राज्यले मतलब छ? यो देशमा हेर्नुहोस्, त्यत्रो यौवन मान्छे 25-26 वर्षको युथ, त्यो 25-26 वर्ष पढ लेखेको युथ ऊ गइरहेछ, अर्को देशले तुरुन्तै क्यास गरिरहेछ, तुरुन्तै किनिरहेछ, सामान किने जस्तो किनेको छ भनेदेखि राज्यले थाहा छैन।
हामीहरूको ह्युमन रिसोर्सलाई उनीहरूले क्वालिटेटिभ प्रडक्टको रूपमा चाहिँ नै लिइरहेका छन्, त्यो युनानिमसली हामीले एक्सेप्ट गर्नुपर्छ। ओके, अब म डाक्टर साहबलाई अन्तिमको एउटा अब एकदम हाम्रो जुन यो कार्यक्रमको मूल एउटा अब्जेक्टिभतिर लैजान्छु। एउटा बौद्धिक समाज हामीलाई राज्यले, यहाँको जनताले, नागरिकले मानोस् नमानोस्, युनिभर्सिटीको ढोका र युनिभर्सिटीको त्यो क्राउनले, त्यो ब्ल्याक ह्याटले मानेको छ तपाईँ हामीलाई, होइन? आजको परिस्थितिमा अब राज्यलाई एउटा बौद्धिक समाजले कसरी ड्राइभ गर्न सक्छ, अथवा राज्य एकदमै नेपाल आमा लगभग लगभग अब क्राइसिसमा छ, होइन? हामी अब कहिले श्रीलङ्का हुन लाग्यो भनिरहेछौँ। अब फाइनेन्सियली हेर्दाखेरि अहिले तपाईँले भन्नुभयो ह्युमन रिसोर्स हेर्दाखेरि, ब्रेन ड्रेन हेर्दा, क्यापिटल हेर्दा, हरेक चिजमा अब असक्षम नेताहरूले चलाएर हो कि तपाईँलाई अब बौद्धिक समाज, तपाईँ फेरि मैले चेयरम्यान भनेर जोडिहालेँ, के देख्छ अब यो राज्यमा चाहिँ के गर्यो भने होला र के देख्छ तपाईँले? यो दुइटालाई अलिकति सानो व्याख्या गरिदिनुहोस् न।
मैले त के देख्छु भने हेर्नुहोस्, हाम्रो सबै सेक्टर हेऱ्यो भने हेर्नुहोस्, 1950देखि अहिलेसम्म हेऱ्यो भने 1950मा एकजना मान्छे बाहिर जाँदो रहेछ।
अहिले 18% मान्छे बाहिर जान्छ। अनि 2013 सालदेखि हाम्रो पञ्चवर्षीय सुरु भयो नि, अहिलेसम्म हेर्नुभयो भने अब त्यति बेलाको mission, vision, goal and objective Nepal सरकारको र अहिलेको नथिङ डिफ्रेन्ट, अहिलेसम्म क्यारी अन गरेको छ। र हाम्रो देशमा जति युथहरू day to day, day by day हरेक दिन युथहरू गइरहेछ, हरेक दिन युथको साथसाथमा उहाँहरूको प्यारेन्ट्सहरू गइरहेछ। अनि अहिले
हामीहरूको सम्पत्ति रिसोर्सेसहरू पनि गइरहेछ।
गाउँ गाउँ रित्तिरहेछ। हिजो गाउँ रित्तिँदा के भन्थ्यो भने त्यो मान्छे सहरमा आउँथ्यो, अहिले गाउँ पनि रित्तियो, सहर पनि रित्तियो। अनि 3 करोड नेपालीमा अहिले लगभग 1.75 करोड नेपाली पनि हार्डली नेपालमा छैन। जनसङ्ख्या वृद्धि दर गत 10 वर्षमा 0.93 भने मतलब 1%ले पनि बढाएको छैन।
ओके।
र पर क्यापिटा इन्कम कति वर्षदेखि अहिलेसम्म केही बढाएको छैन, 1300 ठाउँमा 1300 छ।
ओके।
संसारमा 1 लाख डलरसम्म भइसक्यो, हाम्रो देशमा 1300 डलर छ। त्यतिले कसरी खाने? जिडिपी हेर्नुहुन्छ भने बिलो 30मा छ, 30मा छ। र रेमिटेन्स हेर्नुहुन्छ भने सरकारले भन्छ 25-30% रेमिटेन्स आएको छ। जुन यस्तो देश हो, जुन देशमा चाहिँ छ नि अहिले मस्यौदा पास हुन लागिरहेछ। कस्तो मस्यौदा पास हुन लागिरहेछ भने यो विदेश जानको लागि बैङ्क ब्याज नलिने, सुलभ अनि कोल्याटरल राख्न नपर्ने, सुलभ तरिकाले ब्याज दिने। अनि बाहिर पठाउनको लागि सरकारले ट्रेनिङ सेन्टर खोलिरहेको छ, वैदेशिक रोजगार केन्द्र भनेर खोलेको छ। यस्ता सङ्केतहरू हेर्दै जाँदा हेर्नु त कुन चाहिँ पोजिटिभ छ ल भन्नु त?
सूचाङ्कहरू सबै नेगेटिभमै छन् डाक्टर साहबले भने।
होइन, कुनै पनि कुरोमा हेर्नुहोस् त। अनि अब यो हेर्दै जाँदाखेरि अनि मैले त के भन्छु भने तपाईँ युथहरू बाहिर जाने पठाउने, हाम्रै मात्रै यस्तो देश होला जुन देशमा सियोदेखि प्लेनसम्म किन्ने अनि भएका युथहरू र ह्युमन रिसोर्सलाई बाहिर पठाउने। र
अब जड समस्या र कारण के त त्यति भनिदिनुहोस् न।
होइन, थाहा नहुनु राज्यको राज्य सञ्चार होइन, शिक्षा मात्रै सुन्नु न, शिक्षा र मान्छेको नलेज विजडम फरक चिज हो।
के शिक्षाको कमी हो कि असक्षमताको हो कि दक्षताको कमी कि के कमी त?
शिक्षा हुँदैमा उसको नलेज हुन्छ, विजडम हुन्छ भन्ने छैन।
छैन।
विजडम र नलेजै भएन। एकछिन राजनीति गर्ने मान्छेलाई ल शिक्षा भएन है, सबै जिरोमा त होइन नि, कमसेकम के थाहा हुनु पर्थ्यो नि कसरी रिसोर्स मोबिलाइजेसन गर्ने, देशमा हाम्रो देशको पोटेन्सियलिटी के छ त्यो थाहा पाउने। हेर्नुहोस् न, नेताहरूले त गजब जाछ नि, संसारको सबभन्दा ठुलो अग्लो हिमाल हाम्रो देशमा छ, संसारको सबभन्दा तल्लो बेसी हाम्रो देशमा छ, 8वटा पिक्सहरू संसारमा कहीँ नभएको हामी कहाँ छ। एउटै देशमा 3टा भूगोल छ, हिमाल छ, पहाड छ, तराई छ। अब न गर्मी न चिसो, माइल्ड वेदर छ र यो संसारमा कहीँ पनि छैन नि। भन्दै अब यो के छ नि, अब सुन्नुहोस् होइन, सबै कुरो के छ नि, कस्तुरीले के हुन्छ अरे भने आफ्नो वीणाको चाहिँ बासा छ नि, त्यो कुरो बाहिर बाहिर कि मलाई के को बासा छ भनेर खोज्दै हिँड्छ अरे।
डाक्टर साहब, म अलिकति यसमा यो सपनाको कुरा गर्ने भन्दा त्यो
अब भनेदेखि हाम्रो देशको नेताहरूले के खोज्दै हिँड्नु भएको छ थाहा छ?
हजुर भनिदिनुहोस्।
बाहिर जानुहुन्छ लाज नमानिकन, घिन नमानिकन, शरम नमानिकन, ल हामीलाई चाहिँ हाम्रो देश यस्तो गरिब छ, भोको छ, भिख देऊ, जहिले पनि माग्ने।
भिख देऊ, यहाँ आएर फेरि धनी छौँ भन्छन्, स्विजरल्यान्ड बनाउँछु भन्छन्।
र अनि त्यसपछि फेरि त्यसपछि नेपाल अनि जब फर्किनुहुन्छ एयरपोर्टमा आएर इन्टरभ्यू के दिनुहुन्छ नि, मैले त यति मागेँ, यति ग्रान्ट ल्याएँ, यो गरेँ ऊ गरेँ। हामी सधैँ माग्नलाई जन्मिया हो त? होइन नि। त्यसले यो कुराहरूमा क्लियरिटी हेर्नु त, बरु 1950मा, सन् 1950मा हाम्रो देश त त्यति बेलाको धनी रहेछ, सेल्फ सस्टेन थियो नि त्यति बेलाको।
ब्रिटिस साम्राज्यसँग बाइलेटरल डिल गरेर
त्यति बेला तपाईँको हेर्नुहोस्, इन्डिया र चाइनाबाट त सामानै ल्याउनु पर्दैन थियो, नुन मात्रै ल्याए पुग्थ्यो, सेल्फ सस्टेन थियो नि।
एकचोटि भन्नुहोस्, हाम्रो देश सेल्फ सस्टेन हुनेसम्म त्यो हिसाबले नगरेसम्म अगाडि बढ्दैन। हेर्नुहोस्, अब अहिले हेर्नुहोस् कुन चाहिँ कुरो मैले भने सियो भने नि कुन चाहिँ कुरो बाहिर ल्याएको छैन भन्नु त, कुन चाहिँ कुरो यस्तो नि देश हुन्छ, यस्तो नि लिडरसिप हुन्छ।
एनिवे, हामी एउटा प्रसङ्ग अलिकति अब एकदमै वेटेज प्रश्न आयो, सबै हामी यो युनानिमस कुराहरू पनि भइरहेका छ दर्शकवृन्दहरू। अब अलिकति हामी डाक्टर साहबबाट पनि धेरै कुराहरू आइरहेको छ, तर यसमा हामीले नकार्न नमिल्ने कुराहरू चाहिँ के छ भन्दाखेरि अहिलेको मौजुदा राजनीतिक पार्टीहरू देशमा कसरी मिसन, भिजन, अब्जेक्टिभ, गोल्सहरू, प्लानिङहरू कसरी बनाउने, के गर्ने भनेर कुनै मन्त्री या त्यो राजनैतिक सङ्गठन त्यो धरातलमा छैन। तर इन्स्टेड अफ that 80 देखि 90% बिहानमा उठेर कसलाई कुन गाली गर्ने, कसरी होच्याउने, कसरी डिमोरलाइज गर्ने भन्ने विषयमा मात्र उहाँहरू चाहिँ तल्लीन भइरहेको अवस्था छ। त्यस कारणले पनि वृद्धि विकासको विषयमा त उहाँहरू छलफल गर्न पनि पुग्नु भएन। र अन्तिममा म डाक्टर साहबसँग अब हामी कार्यक्रमको अन्तिममा छौँ र अर्को संस्करणमा फेरि हजुरसँग जोडिनेछौँ। र यहाँ सम्माननीय अब एनपिए नेपाल पिएचडी एसोसिएसनको फाउन्डर चेयरम्यान पनि हुनुहुन्छ, यहाँसम्म आउनुभएको छ स्टुडियोसम्म। र अन्तिममा हाम्रो यो क्यामेरामा यो हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट के त्यस्तो खालको शुभेच्छा राष्ट्रप्रतिको दुई चारवटा बुँदा भनिदिनुहोस्, राष्ट्रप्रति के होला?
हेर्नुहोस्, हाम्रो देश छ नि संसारको सबभन्दा बेस्ट देश छ बाई नेचर, र यसलाई सुरक्षा गरेर यसलाई विकास गर्न जम्मा 5 वर्ष भए काफी हुन्छ, राम्रो लिडरसिप भयो भने। अहिलेको लिडरसिप मैले गाली गरेकै होइन, यो कुरो इनपुट दिएको, इन्डिकेट हो, इनपुट पनि हो।
इन्डिकेट मात्र गराए।
अब यो कस्तो कसरी देश चलायो भने हाम्रो देशको हेर्नुहोस्, राजतन्त्रवादी, गणतन्त्रवादी, साम्यवादी, समाजवादी, माओवादी, सारा वादहरू भयो नि। तर चुनावमा विभिन्न टाइटल लिएर नेता जनता कहाँ जानुभएको छ र एक मानव सरकार नभएपछि राजतन्त्रवादी र साम्यवादी नै मिलेकै छ, समाजवादी र साम्यवादी नै मिलेकै छ, गणतन्त्रवादी र राजतन्त्रवादी नै मिलेकै छ है।
भनेपछि अन्तिममा आउटकम चाहिँ खाओवादी।
अनि सुन्नुहोस्, अनि त्यसपछि गएर अन्तिममा त के हो भने खाओवादी र मिलेमतोवादी, हेर्नुहोस् है, मिलिजुली गर्ने अनि जनतासँग भोट लिने, आफू अगाडि बढ्ने भनेपछि के हुन्छ नि, उहाँहरूको छ नि बेसिक प्रिन्सिपल, सही सिद्धान्त भन्छ नि उहाँहरू, त्यो सिद्धान्त हुने भने त मिल्नै हुँदैन नि।
हजुर,
एकलौटी सरकार चलाउनु पर्यो नि, अथवा आफ्नो भिजनमा चलाउनु पर्यो नि, त्यो देख्दिनँ। त्यसले गर्दा यो मैले जोडेँ किनभने अब ग्रासरुट लेभलसम्मका जनताहरू अवेर हुनु पर्यो। केमा भनेदेखि ए साँच्चै हामी मात्रै हिजो एकट्ठा भएर तल ग्राउन्डदेखि एकट्ठा भएर एकदम जमेर कन्क्रिट भएर बस्यौँ, यही पार्टी भनेर बस्यौँ, सिनियर लिडर यो लिडरले के गर्छ भन्ने कुरो उहाँले थाहा पाउनु पर्यो। र अनि त्यसपछि के गर्दो रहेछ भने थाहा पाउनु पर्यो र अनि अब के गर्ने भनेर अबको युथहरूले त्यो सोच्नु पर्यो, युथले पनि सोच्नु पर्यो, सिनियरहरूले पनि सोच्नु पर्यो है। अनि अर्को तेर्सो कुरो के हो भन्दा हामीले छ नि सबैभन्दा ठुलो खाडल र समस्या हाम्रो देशमा चाहिँ यो युथहरू पलायन हुने, यो कुरोलाई अब आवाज निकाल्नु पर्यो। यो आवाज निकालेन भने यो एक रातमा युथ सिद्धिएको होइन, यो 5-6 वर्ष 8-9 वर्षमा लाएर यदि भयो, हेर्नुहोस् है, भइ एकदमै।
वान डिकेडमै भइरहेछ
र अब यो कुरो चाहिँ के हुनु पर्यो भने अब यसलाई चाहिँ छ नि राज्यले गर्न सकेन भने पनि अब यसको आवाज निकाल्नु पर्यो। र अब फाइनली के हो भने फेरि म युथहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू छ नि यो देशमा काम गर्न सकेन, यो देशमा बाँच्न सकेन, यो देशमा लिडरहरूले केही गरेन भनेर नभाग्नुहोस्। किनभने अर्काको देशको सेकेन्ड जेनेरेसनको चाहिँ सिटिजन, अर्को नेक्स्ट सेकेन्ड ल्याङ्ग्वेज, सबै कुरो सेकेन्ड सेकेन्डमा तपाईँ नजानुहोस्। यो देशमै परिवर्तन गर्नुहोस्, यो देशमा भिड्नुहोस्, यो देशमै भिड्नुहोस्।
भन्ने मेसेज दिन चाहनुहुन्छ।
यो युथहरूलाई नि तपाईँ नडराउनुहोस्, नभाग्नुहोस् र सिनियरहरू बुढापाका नेताले केही गरेन भनेर तपाईँ किन भाग्नुहुन्छ? र आफूले गर्नु न, चेन्ज ल्याउनु न। हिजो नि यही अहिलेका लिडरहरू जो 70का 75का 80का यस्ता लिडरहरूले नि हिजो जेल नेल त खाएको थियो, जङ्गलमा नि युद्ध गरेको थियो, उहाँहरूले पनि त चेन्ज त गर्यो नि। तर के छ नि, अब फालिदिने मान्छे भएन, युथ भएन। युथ यस्तो डराएको कारण युथले गर्न सकेन।
युथले टेक ओभर भएन,
फेरि अर्को कुरो भन्छु, यदि साँच्चै युथले टेक ओभर गर्न सक्ने हो भने त उहाँहरू हटिहाल्थ्यो नि। कसरी हट्थ्यो भने चुनावबाट फाल्थ्यो होला।
आँटै गर्न सकेनन्।
यो त यो आँटै गर्न सकेन भनेपछि युथमा पनि प्रब्लम छ नि।
छ
भनेपछि अब युथले पनि आँट गर्नु पर्यो।
कङ्ग्रेसमा देखिन्छ, एमालेमा देखिन्छ, माओवादी हरेक बातमा देख्छ।
होइन, सबै पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक हेर्नुहोस् है, सबै पार्टीमा सिनियर सिटिजन भन्नु पर्यो। सिनियर सिटिजनहरूले चाहिँ रोल गरेको छ।
वृद्ध भत्ता खाने बेला भएका आइसक्यो।
त्यो त उहाँहरूले नै क्राइटेरिया बनाए आफ्टर 60, अरू 60 पछि पनि उहाँहरू 20 वर्ष गरिसक्नु भएको छ। अनि हिजो तपाईँ जो 60लाई चाहिँ वृद्ध भत्ता दिनु भन्ने है, र आफू चाहिँ 80सम्म प्रधानमन्त्री हुने, यो चल्छ चल्दैन नि, हुँदैन नि। तर त्यो किन नि युवा सेलाको कारणले यो समस्या भएको, अरू समस्या नि होइन, युवा सेला।
युवाले च्यालेन्जै दिन नसके। हस् डाक्टर साहब, एकदमै महत्त्वपूर्ण कुरा अन्तिममा आयो। धन्यवाद यहाँलाई यहाँसम्म आइदिएर पोडकास्टमा बोलिदिनु भयो र पछिल्लो चरणमा अब तपाईँसँग हामी आबद्ध हुने गरी यस्तै खालका बौद्धिक बहसलाई अगाडि बढाउँदै लैजाँदै हामी तपाईँसँग सहकार्य गर्नलाई एकदम आतुर छौँ। हस्,
हस्, thank you doctor साहब, तपाईँले पनि एउटा राम्रो यो नेसनको इस्यु होइन कि बर्निङ इस्युजमै छलफल गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हामी अब फेरि तपाईँहरूलाई पनि अरू संस्करणमा PhD साथीहरू र अरू पेसाकर्मीहरू, चार्टर एकाउन्टेन्ट, वरिष्ठ वकिल, वरिष्ठ इन्जिनियर, सबै सामाजिक अभियन्तासँग पनि यसै गरी पोडकास्टमा आफ्ना विचार, बहस र मन्थन र नीति र विधि पद्धति, राष्ट्रमा किन युवाहरू आएनन्, युवाहरूले चुनौती दिन नसकेर त्यही वृद्ध एकचोटि सोफाबाट तिनजनाले उठाउन सक्ने व्यक्तिहरू चाहिँ नि राज्यमा प्रधानमन्त्री भइरह या हुने लहरमा या रहरमा छन्, यी सबै कुराहरूलाई चाहिँ कसरी चाहिँ अब चिर्ने, हामी अलिकति बौद्धिक त अब बौद्धिक परिभाषा के भनेर मफसलमा सोधिरहन्छन् धेरै जस्तोले, तर के बुझेका केही जानेका व्यक्तित्वहरूले अब यो उठान उठाउनुपर्छ भन्दै आजको यो कार्यक्रममा तपाईँलाई एकदम विशेष विशेष धन्यवाद। जय होस् नेपाल आमाको जय होस्।